हेलो नमस्कार तपाईँ सम्पूर्ण यति बेला सामाजिक सञ्जालमा यो स्क्रिनसटलाई तपाईँले हेर्नुभयो भने यो स्क्रिनसट अहिले सामाजिक सञ्जाल बजारमा एकदम ट्रेन्ड नै भएको छ। तपाईँलाई यो स्क्रिनसट देखिसकेपछि तपाईँको मनमा दुईवटा कुरा अवश्य खेलेको हुनसक्छ। एउटा कुरा सम्माननीय माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो फलोवर्स घटिरहँदै गर्दा कहीँ केपी शर्मा ओली माननीय ज्यूको विरोधको कारणले घटेको त होइन भन्ने पनि तपाईँलाई कहीँ कतै लाग्न सक्छ। तर कहीँ अराजकता तत्त्वहरूले केपी शर्मा ओलीलाई अनफलो गरौँ भन्ने एउटा अभियान नै चलाइसके पछाडि यो स्क्रिनसट तपाईँले देख्न सक्नुहुन्छ। यो दिन त भोलि बालेनको, हर्क साम्पाङ लगायत अन्य यस्ता नेताहरूको आउन बेर हुँदैन। तर यो जसरी अहिले यो फलोवर्स घटिरहेको छ, केपी शर्मा ओली माननीयज्यूको ठाउँमा यदि अरू कोही हुन्थ्यो भने वीर हस्पिटल, टिचिङ हस्पिटल लगायत ठाउँ अनुसार कुन कुन हस्पिटलको आइसियु या कोमामा हुन्थ्यो त्यो चाहिँ थाहा भएन। तर मात्र केपी शर्मा ओली माननीय प्रधानमन्त्रीज्यू भएको हुनाले उहाँको एउटा पनि हलिएको छैन, उहाँलाई केही फरक पर्नेवाला पनि छैन। फलोवर्स घटेको हो या उहाँको समर्थक घटेको हो, तपाईँले आफ्नो ठाउँबाट कसरी यसलाई अनुमान लगाउन सक्नुहुन्छ, कसरी के कुरा भन्न चाहनुहुन्छ, तपाईँको दिमागमा के कुरा खेलिरहेको छ? यसरी 81 फलोवर्स घटिरहँदै गर्दा र यो घट्ने क्रम त हुन्छ नै, तर घटिरहँदै गर्दा अहिले यसरी ट्रेन्डमै चल्नु भनेको खासमा कुरा के हो? तपाईँको मन, मस्तिष्क र दिमागले के भन्छ? उहाँको फलोवर घटेको हो कि उहाँको समर्थक घटेको हो कि उहाँलाई विरोध गरेको हो कि के हो? तपाईँ कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, तपाईँको मनमा जे लाग्छ सुझाव मनभरि लागेको जो पनि हो राख्न विनम्र म अनुरोध गर्न चाहन्छु है।